नमस्कार, स्वागत छ एमजन्स युट्युब च्यानलमा। आज चाहिँ मैले चाहिँ नेपालको परम्परागत तर आधुनिक प्रविधि सहितको धान खेती कसरी गर्ने भन्ने विषयमा चाहिँ भिडियो लिएर आएको छु। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। आउनुहोस्, भिडियोलाई चाहिँ अगाडि बढौँ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ आज कुरा गर्नेछौँ धान खेतीको बारेमा। सुरुदेखि अन्त्यसम्म भिडियो स्किप नगरी हेर्नुहोला। सबैभन्दा पहिला चाहिँ हामीले भूमि छनौट गर्नुपर्ने हुन्छ धान खेतीका लागि चाहिँ। धान खेतीका लागि चाहिँ उपयुक्त भूमि छनौट गर्न सक्नु नै सफल उत्पादनको पहिलो पाइला हो। यदि हामीले सही तरिकाको भूमि छनौट गरेर त्यसमा धान खेती गऱ्यौँ भने चाहिँ राम्रो उत्पादन हुन सक्छ। धान रोप्नका लागि मध्यम किसिमको लम्ली माटो उपयुक्त मानिन्छ। त्यही भएर चाहिँ जुन माटो चाहिँ न धेरै बलौटी हुन्छ न धेरै चिम्ट्याइलो हुन्छ, यस्तो माटोले पानीलाई निश्चित समयसम्म चाहिँ अड्याएर राख्छ, जसले गर्दाखेरि चाहिँ बिउको वृद्धि विकासमा चाहिँ अलिकति सहज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ बिरुवा पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ हामीले माटो छनौट गर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। सँगसँगै हामीले समतल जमिन छनौट गर्नु पनि धान खेतीका लागि एकदमै राम्रो हुन्छ, जसले गर्दाखेरि चाहिँ सिँचाइ गर्न सजिलो बनाउँछ, साथै खेतमा राम्रो पानीको निकास व्यवस्था पनि हुन्छ। किनभने अत्याधिक पानीले गर्दाखेरि बिउ कुहिने सम्भावना हुन्छ। धान खेती गर्नु अघि हामीले चाहिँ जमिनलाई हलो वा ट्र्याक्टरले जोत्नुपर्छ। राम्रोसँग जोतेपछि चाहिँ हामीले गहिरो गोडमेल गरेर गोबर मल या कम्पोस्ट मल मिसाएर चाहिँ हामीले चाहिँ माटोलाई चाहिँ नरम बनाएर चाहिँ खेती गऱ्यौँ भनेपछि चाहिँ उत्पादन वृद्धि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ माटो व्यवस्थापन अथवा भूमि व्यवस्थापन गर्नु पनि एकदमै महत्त्वपूर्ण छ धान खेती गर्दाखेरि। अब त्यस्तै हामीले चाहिँ धान खेतीको लागि चाहिँ माटो छनौट गरिसकेपछि हामीले जातको छनौट गर्नुपर्ने हुन्छ। हामीले धानको चाहिँ राम्रो उत्पादन गर्नका लागि चाहिँ सही जातको छनौट गर्नु पनि अत्यन्तै जरुरी छ। नेपालमा चाहिँ धान खेती विभिन्न भौगोलिक क्षेत्रमा मौसम र उचाइको आधारमा चाहिँ गरिरहेका छन् मान्छेहरूले। अब हिमाल, पहाड, तराई विभिन्न ठाउँमा चाहिँ धान खेती चाहिँ तपाईँको स्थान अनुसार चाहिँ खेती हुँदै आइरहेको छ। त्यसैले चाहिँ स्थान र मौसम अनुसार उपयुक्त जात छान्नु पनि एकदमै जरुरी छ। त्यही भएर चाहिँ तराई क्षेत्रमा तपाईँ धान खेती गर्दै हुनुहुन्छ भनेपछि चाहिँ सावित्रा अनि राधा 4 अनि CH 45 जस्ता उन्नत जातहरूलाई तपाईँले चाहिँ लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ। तपाईँ पहाडी क्षेत्रबाट हुनुहुन्छ भने चाहिँ चन्दना 3 अनि पोखरेली जेठो बुठो अनि खुमल 4 जस्ता चाहिँ तपाईँले चाहिँ राम्रा जातहरू चाहिँ तपाईँले उत्पादनका लागि लगाउनु भयो भनेपछि राम्रो उत्पादन दिन्छ। त्यस्तै तपाईँले हाइब्रिड जातहरू पनि लगाउन सक्नुहुन्छ, जसले यदि तपाईँले हाइब्रिड जातहरू चाहिँ लगाउन चाहनुहुन्छ भनेपछि चाहिँ कम क्षेत्रफलमा पनि धेरै राम्रो आम्दानी दिन सक्छन्। जस्तै तपाईँको हाइब्रिड जातमा चाहिँ 64, 44 जस्ता जातहरू धेरै छन्। तपाईँले त्यो जातहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। धानको जात छान्दाखेरि चाहिँ तपाईँले चाहिँ अब तपाईँको खेतको स्थान र मौसम हेर्नुपर्ने हुन्छ। अनि बिउ पाइने सजिलो स्रोत जस्तै कृषि सेवा केन्द्रहरू हुन्छन्, यस्ता विभिन्न प्राइभेट सेक्टरहरू पनि छन्, त्यहाँबाट चाहिँ तपाईँले चाहिँ त्यो कुराहरू पनि लिन सक्नुहुन्छ। अनि रोग प्रतिरोधात्मक क्षमता भएका, अलि रोगसँग लड्न सक्ने राम्रा जातहरू चाहिँ तपाईँले चाहिँ छनौट गर्नुहोला। अब स्थानीय जात चाहिँ तपाईँको बिउ छान्दाखेरि चाहिँ स्थानीय जात छान्दाखेरि चाहिँ तपाईँको स्वादमा उत्कृष्ट भए पनि उन्नत जातहरू उत्पादनमा चाहिँ बढी हुन्छन्। जस्तै स्थानीय जातहरू स्वादमा हुन्छन् भनेपछि चाहिँ अनि उन्नत जातका चाहिँ तपाईँको उत्पादनमा चाहिँ राम्रो हुन्छन्। त्यही भएर चाहिँ तपाईँ बढी फाइदा चाहनुहुन्छ भनेपछि उत्कृष्ट भए पनि उन्नत जातका उत्पादनमा चाहिँ बढी फाइदाजनक हुन्छन्। त्यही भएर चाहिँ तपाईँले चाहिँ बिउ छनौट गर्दाखेरि चाहिँ आफ्नै गाउँपालिका अथवा नगरपालिका अथवा आफ्नो प्राविधिक कृषि ज्ञान केन्द्र जस्ता यस्ता विभिन्न हुन्छन् नि त, नजिकैको कृषि प्राविधिकसँग चाहिँ तपाईँले सल्लाह लिनु बुद्धिमानी मानिन्छ। यसो गर्दाखेरि चाहिँ हामीले भोलि घाटा हुने अनि केही नराम्रो त्यस्तो रोग लाग्ने, किरा लाग्ने अलिकति कम हुन्छ। त्यही भएर चाहिँ जात छनौटमा चाहिँ हामीले चाहिँ यो तरिकाले गऱ्यौँ भने चाहिँ राम्रो हुन्छ। अब चाहिँ जात छनौट गरिसकेपछि चाहिँ अब हामीले चाहिँ बिउ छर्ने तरिका पनि जान्नुपर्ने हुन्छ। धेरै मान्छेहरूले बिउ छर्न नजानेर पनि अब लगाएको हुन्छ। अब धेरै कुराहरूको ख्याल गर्नुपर्ने हुन्छ। धान खेती चाहिँ तपाईँको स्वस्थ र उन्नत जातको बिउ छानिसकेपछि चाहिँ धानको तपाईँले राम्रो स्वस्थ बिउ छानिसकेपछि चाहिँ बिउ छर्नुभन्दा अगाडि चाहिँ बिउलाई रोग विरुद्ध चाहिँ के गर्नुपर्छ, सुरक्षित बनाउनुपर्छ। अनि रोगबाट मुक्त गर्नको लागि त्यसलाई चाहिँ तपाईँको थाइरस, बेबिस्टिन वा ट्राइकोडर्मा जस्ता तपाईँको जैविक पदार्थमा चाहिँ राखेर मिसाएर चाहिँ हामीले चाहिँ त्यसलाई उपचार गर्नुपर्दछ। त्यसपछि नर्सरी बनाउन हामीले समतल र राम्रो सिँचाइ भएको स्थानलाई चाहिँ हामीले रोज्नुपर्छ, नर्सरी राख्नुपर्ने हुन्छ। नर्सरी राखिसकेपछि चाहिँ हामीले चाहिँ राम्रो सिँचाइ भएको ठाउँमा चाहिँ गोबर मल, कम्पोस्ट मल र बारीको माटो मिसाएर नर्सरी तयार पार्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ उपचार गरिएको बिउलाई 24 घन्टा पानीमा भिजाएर चाहिँ राख्नुपर्छ। अङ्कुर फुट्न थाल्छ। अङ्कुरित बिउलाई चाहिँ नर्सरीमा चाहिँ समान रूपमा छर्नुपर्ने हुन्छ। बिउ छरेपछि चाहिँ हामीले चाहिँ हल्का हल्का होइन सिँचाइ गर्नुपर्ने हुन्छ। अनि सिँचाइ गरिसकेपछि चाहिँ किराहरू नलाग्न दिनका लागि चाहिँ जैविक फङ्गिसाइड प्रयोग गर्न सकिन्छ हामीले, जसले गर्दाखेरि चाहिँ हामीलाई किराहरूबाट चाहिँ बच्न सक्छ। सामान्यतया चाहिँ 25देखि 30 दिनभित्र चाहिँ हामीले चाहिँ रोपाइँका लागि चाहिँ नर्सरीबाट चाहिँ धानको बिउ चाहिँ तयार भइसक्छ। तयार भइसकेपछि चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ होइन। तपाईँले चाहिँ धानको राम्रो उत्पादनको लागि सिँचाइको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। धानलाई प्रारम्भिक अवस्थाबाट तपाईँले 15 दिनको अन्तरालमा चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। धानलाई चाहिँ तपाईँले सिँचाइ रोपिसकेपछि चाहिँ 15 दिनको तपाईँको के लगभग के हुन्छ भन्दाखेरि अन्तरालमा चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। 15-15 दिनमा चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ विशेष गरी चाहिँ रोपाइँपछि चाहिँ तपाईँले 3 दिनभित्र चाहिँ हल्का सिँचाइ गर्नुपर्छ। रोपिसकेको 3 दिनभित्र चाहिँ तपाईँले बेला बेला चाहिँ सिँचाइ गर्नुपर्ने हुन्छ, आवश्यक नै हुन्छ। त्यो गर्दाखेरि चाहिँ अब तपाईँले यो गरिसकेपछि अब अलिकति बोट बढ्ने समयमा, बोटको वृद्धि विकास हुने समयमा चाहिँ 7 देखि 10 दिनको बिचमा चाहिँ एकपटक 7 देखि 10 दिनको बिचमा चाहिँ एक दिन चाहिँ तपाईँले सिँचाइ गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ बोटलाई चाहिँ बढ्नको लागि चाहिँ एकदम सहज हुन्छ। त्यस्तै तपाईँले चाहिँ अब फुल फुल्ने र गाभ लाग्ने समयमा पनि सिँचाइ गर्नु छुटाउनु हुँदैन। यदि त्यो समयमा चाहिँ सिँचाइ गरेन भने चाहिँ उत्पादनमा ह्रास आउँछ। त्यही भएर चाहिँ हामीले चाहिँ त्यो समयमा पनि सिँचाइ गर्नु एकदमै महत्त्वपूर्ण छ। अब हामीले के गर्यौँ, सिँचाइको पनि कुरा गऱ्यौँ अनि बिउ छनौटको पनि कुरा गऱ्यौँ, हामीले जमिन माटोको पनि छनौट तयारी सबै कुराहरू बुझ्यौँ। अब हामी कुरा गर्छौँ मल व्यवस्थापन। अब धानलाई आवश्यक पोषक तत्त्वहरू दिनको लागि चाहिँ हामीले मलको उचित व्यवस्थापन गर्नु पनि अनिवार्य हुन्छ होइन। मुख्यतः नाइट्रोजन, फस्फोरस, पोटास जस्ता आवश्यक सामान्य रूपमा हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। यो धान खेतीका लागि चाहिँ यो नाइट्रोजन, फस्फोरस, पोटास अत्यन्तै आवश्यक पोषक तत्त्वहरू हुन्। त्यही भएर हामीले चाहिँ यो चाहिँ हामीले राख्नुपर्ने हुन्छ। मल चाहिँ व्यवस्थित तरिकाले चाहिँ लगाउनु पर्ने हुन्छ। प्रतिरोपनीमा चाहिँ तपाईँले युरिया चाहिँ 10 देखि 20 केजी प्रयोग गर्न सक्नुहुन्छ। तपाईँको डिएपी चाहिँ 10 देखि 15 केजी त्यही अनुसार प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै पोटास पनि 10 केजी त्यही अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। साथै गोबर मल वा कम्पोस्ट मल प्रयोग गरेर पनि तपाईँले चाहिँ संरचनालाई राम्रो हुन्छ र उत्पादन पनि बढ्छ। यसो गर्दाखेरि मल चाहिँ दुई पटक दिन सकिन्छ। हामीले चाहिँ रोपाइँपछिको 15 दिनमा र फुल लाग्ने समयमा चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, यो मललाई चाहिँ हामीले लगाउन सक्छौँ, प्रयोग गर्न सक्छौँ। त्यस्तै अब किरा नियन्त्रणको कुरा गर्नुहुन्छ भने चाहिँ धानको बालीलाई चाहिँ धेरै किसिमका किरा तथा रोगले चाहिँ असर गर्न सक्छ। त्यसैले समयमै रोग पहिचान गरेर नियन्त्रण गर्न जरुरी छ। यसमा चाहिँ विभिन्न किराहरूले रोगहरूले सताउन सक्छ। यसलाई चाहिँ हामीले चाहिँ झोलमल प्रयोग गरेर नियन्त्रण गर्न सक्छौँ।
अथवा तपाईँको आफ्नै घरेलु उपचार गरेर चाहिँ हामीले यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ। यदि गर्दा पनि तपाईँको त्यो रोग किराहरूलाई नियन्त्रण गर्न सकिएन भने चाहिँ रासायनिक औषधि प्रयोग गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ कृषि प्राविधिकसँग हामीले चाहिँ सल्लाह मागेर चाहिँ हामीले यसलाई चाहिँ प्रयोग गर्दाखेरि रोग किराहरू नियन्त्रण गर्न सकिन्छ। साथीहरू, यो थियो नेपालमा चाहिँ परम्परागत तर वैज्ञानिक तरिकाले गरिने धान खेतीको सम्पूर्ण प्रक्रिया तपाईँहरूमाझ मैले राखेँ। तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भनेपछि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु नभुल्नुहोला। भोलि हामी यस्तै नयाँ ज्ञानवर्धक कृषि सम्बन्धी वा अन्य विषयवस्तु समेटेर उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन्छौँ। भिडियो हेरिदिनु भएकोमा thank you. म पनि बिदा हुन्छु। धन्यवाद।